हुन्छ। सुरक्षाको लागि डुङ्गा पनि हामीले प्रयोग गरेको देख्यौँ। यहाँ हेर्न सक्नुहुन्छ, यदि कसैलाई आपत अवस्था आयो भने यो डुङ्गा प्रयोग गर्न सकिन्छ, यो भर्न सकिन्छ। यो आपतकालीन अवस्थाको डुङ्गा हो। आपतकालीनको लागि डुङ्गा चाहिँ प्रयोग गर्नको निम्ति यो नेपाल सरकारले यो डुङ्गाको पनि व्यवस्था गरेको छ, सुरक्षाको निम्ति, उद्धारको निम्ति। एक दिनको पानी हेर्न सक्नुहुन्छ, यो एक दिनको पानी पुरै पानीको कारणले धेरै मानिसहरूको चाहिँ बिजोग भएको छ। हेर्नुहोस्, ओतिर परतिर बसिरहन्छ, सानो बच्चादेखि लिएर वृद्धसम्म चाहिँ उहाँहरू चाहिँ सरकारले व्यवस्था गरे पनि अप्ठ्यारो परिस्थितिबाट उहाँहरू गइरहनु भएको छ। स्कुलमा राखिएको छ भनिएको छ, तर पनि मान्छेहरू आफ्नो सामानको निम्ति कुरिरहनु भएको छ। यस्तो अवस्था हेर्न सक्नुहुन्छ। हामी यो चाहिँ कालीमाटीमा रहेको हो, यो बल्खुमा रहेको ठाउँबाट हामी अगाडि गइरहेको छौँ। मानिस चारैतिर यो पानीको कारणले एकदमै गाह्रो अवस्था छ। उहाँहरू प्लास्टिक ओढेर पनि यसरी चाहिँ थैली मार्दै पनि यसरी गरिरहनु भएको छ। पुरै मानिसहरू यो एरियामा, बल्खु एरियामा ठुलो सुकुम्बासी बस्तीमा चाहिँ पानी प्रवेश र त्यसले निम्ति आएको त्यसपछिको त्यसको प्रभाव हामीले देख्न सक्छौँ। सरकारले खाना लाउन बस्ने व्यवस्था मिलाएको छ भनिएको हामीले जानकारी प्राप्त गरेका छौँ। पानी अझै पनि कन्टिन्यू रूपमा परेको कारणले साना बालबालिका वृद्धलाई चाहिँ यसले ठुलो असर पारेको हामीले देख्यौँ। अझै पनि मानिसहरू त्यो ठाउँ छोड्न चाहिरहेका छैनन्। हेर्न सक्छ, एकदमै सरकार यो आपतकालीन अवस्था पनि हो। यो बल्खु हामी आइपुग्न लाग्यौँ। अहिले पनि हेर्न सक्नुहुन्छ, पानी निरन्तर रूपमा परिरहेको छ, अविरल वर्षा भइरहेको छ। यो वर्षाको कारणले धेरै मानिसलाई बाढीले, पहिरोले भयावह अवस्था आएको छ। सरकारले सबै संयन्त्र चलाए पनि यस्तो सबै मानिसलाई सरकारसँग पुग्दैन। त्यसकारण सबैजना सचेत रहनुपर्ने देखेको छ। तपाईँहरूलाई हामी बल्खुको खोलाको पानी पनि हामी देखाउन चाहन्छौँ। गाडी फाटाफुट्टा चलेको छ, सार्वजनिक गाडी, निजी गाडीहरू चलेको अवस्था छ। यो बल्खु एरिया हो। अरू दिन साधारण चल्ने यो बल्खु एरियामा आज विशेष परिस्थितिबाट गुज्रिएको छ। आर्मीहरू, प्रहरीहरू, सशस्त्रहरू खटिरहनु भएको छ। यस्तो अवस्था छ बल्खु एरियाको भएको छ। हामी खोलातिर जानेछौँ। हेर्न सक्नुहुन्छ, रात पर्दै गएपछि मानिसहरू गाडी कुर्ने मानिसहरूको ठुलो भिड रहेको छ। मान्छे यता खोला कत्रो भयो भनेर हेर्ने मानिसहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। मानिसहरू कुदिरहेको पनि छन्। विशेष गरेर सबै खालका मानिसहरू यो ठाउँमा व्यापार गर्नलाई नेपालका विभिन्न जिल्ला साथसाथै भारतका विभिन्न प्रान्तहरूबाट पनि यहाँ व्यापार गर्न मानिसहरू आउँछन्। ठुलो भिड रहेको छ यो हेर्नको लागि। हेर्न सक्नुहुन्छ, यो पुल रहेको छ, बल्खु पुलमा हामी दर्शकहरू आइपुग्यौँ। ल हेर्न सक्नुहुन्छ, यो जलमग्न भइसकेको छ।
पुरै यो जलमग्न भएको छ, तर पोहोर साल जस्तो चाहिँ पुरै डुबाएको अवस्था पनि छैन। हेर्न सक्छौँ मानिसहरू यसलाई हेर्ने मानिसहरू धेरै आइपुगिसक्नु भएको छ। हेर्न सक्छ पुल पनि यो जोखिममा छ कि जस्तो मलाई लाग्दैछ। ल हेर्नुहोस् खोला, बल्खु खोला हेर्नुहोस् है, बल्खु खोला त्यस्तो अवस्थामा छ। यो बल्खु खोला भइहाल्यो। यो चाहिँ उहाँहरूको बस्ने घरहरू। खोला ठुलो व्यापक रूपमा आएछ। मानिसहरू पनि धेरै हेर्ने मानिसहरू पनि, यो खोला हेर्न आउने मानिसहरू पनि धेरै छन्, हेर्न सक्नुहुन्छ। प्रहरी, ल हेर्नुहोस् यो चाहिँ मेन खोला, यो पुरै यहाँ हेर्न सक्नुहुन्छ एकदमै ठुलो खोला आइसकेको छ। पोहोर साल जस्तो चाहिँ त्यति अलिक कम छ, तर भोलिसम्म चाहिँ हुने एक दिनको पानी हो, भोलिसम्म चाहिँ के हुन्छ हामीलाई थाहा छैन। योभन्दा डबल आयो भने चाहिँ सबैभन्दा डरलाग्दो अवस्था सिर्जना हुनसक्छ। हामी यहाँ तपाईँहरूलाई देखाउँछ अझै पनि पानी रोकिने छाँटकाँट छैन। मानिसहरू हेर्न पनि आइरहेका छन् कति। ल हेर्नुहोस् हामी बिचमा आइपुग्यौँ, यो खोलाको बिचमा। यो खोला पुललाई छुन छुन लागिसकेको छ। ल तारलाई चाहिँ यसरी बगाउँदै पनि छ। यो तार के को तार हो? यो लाइनको हो? लाइनको हो भने त यो त करेन्ट पनि पास होला कि के हो। पुरै मानिसहरू यहाँ भेला भएछन्। हामी यसरी हेर्न सक्छौँ यो बल्खुको एरियाको यस्तो अवस्था छ। र अब यो तारहरूमा यस्तो छ, यो पुरै ठुलो समुद्र नै पुललाई छोइसकेको छ। हामी त्यहाँ गएर हेरौँ नि त, पल्लोपट्टि जाउँ। हामी तपाईँलाई पारिपट्टि पनि देखाउन चाहन्छौँ, तर होइन पारिपट्टि जान त्यहीँबाट जानुपर्ने छ। यसरी चाहिँ बल्खु एरियामा धेरै नै ठुलो अहिलेसम्मकै यो वर्षकै ठुलो पानी परेको चाहिँ गाडीहरू पनि, निजी गाडीहरू पनि हेर्नको लागि यहाँ रोकिएको छ। पुल चाहिँ बलियो नै रहेछ। यसरी पानी अझै पनि चट्टानसहित आउने सम्भावना देखिएको छ। हेर्न सक्नुहुन्छ पुरै पानीले झुल्ल भएको अवस्था हामीले देख्न सक्छौँ। यो गाडी पब्लिक गाडी, सार्वजनिक गाडी पनि चलेको अवस्था छ। हामी यताबाट ल भक्तपुरको गाडी रहेछ। त्यति मान्छे छैन भक्तपुर जानलाई, मान्छेहरू एकदमै कम। सरकारले 2 दिनको सुरक्षा पनि सार्वजनिक बिदा पनि दिएको छ, सुरक्षित रहौँ। यहाँबाट पल्लोपट्टि जाउँ न हेरौँ। हामी तपाईँलाई देखाइरहेको छौँ यो दृश्य। पानी कन्टिन्यू रूपमा परिरहेको छ। यस्तो अवस्था हेर्न सक्नुहुन्छ। ल हामी चाहिँ पारिपट्टि आइपुग्यौँ। यो तरकारी बजार पनि के छ त? पुरै तरकारी बजार पनि डुबान पऱ्यो क्या। ल तरकारी बजार पनि डुबान परिसकेको छ, केही बाँकी छ, हेर्न सक्नुहुन्छ। ल पुरै तरकारी बजारमा चाहिँ पानी प्रवेश गरेको छैन। सुरक्षित साथ तरकारी निकाल पनि भनेको होला। हेर्नुहोस् तरकारी बजार चाहिँ ल मान्छे कोही पनि छैन, सबै यस्तो अवस्था छ यहाँ छ भने चाहिँ अहिले चाहिँ यो अवस्था छ, हेर्न सक्नुहुन्छ। खोला चाहिँ पुरै पुलसम्म चाहिँ छ भने यहाँ हेर्न सक्नुहुन्छ। सुरक्षाको लागि डुङ्गा पनि हामीले प्रयोग गरेको देख्यौँ। यहाँ हेर्न सक्नुहुन्छ, यदि कसैलाई आपत अवस्था आयो भने यो डुङ्गा प्रयोग गर्न सकिन्छ, यो भर्न सकिन्छ। यो आपतकालीन अवस्थाको डुङ्गा हो। आपतकालीनको लागि डुङ्गा चाहिँ प्रयोग गर्नको निम्ति यो नेपाल सरकारले यो डुङ्गाको पनि व्यवस्था गरेको छ सुरक्षाको निम्ति, उद्धारको निम्ति। अब यो खोला हेर्न सक्नुहुन्छ, पुरै मानिसहरू माथिबाट हेरिरहनु भएको छ। खोला चाहिँ यस्तो छ, पुरै अब छुन लागेको देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ। लगभग खोला पुल छोइसकेको अवस्था हामीले देख्न सक्छौँ। यहाँ फेरि बत्ती बलिरहेको छ, के को बत्ती हो यो? आगो बल्या के हो? पारिपट्टि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पोहोर साल चाहिँ यो पुलै नागेको थियो होइन, पुल नागेको थियो। उता नजाऊ। यस्तो अवस्था हेर्न सक्नुहुन्छ। यहाँ वारिपारिको अवस्था, यो ठुलो यहाँ चाहिँ पसेको अवस्था छैन, हेर्न सक्नुहुन्छ। पुरै खोला, एक दिनको यो खोला हो, भोलि यदि आउने हो भने यो डबल हुन्छ र झन् नाजुक अवस्था सिर्जना हुन्छ। प्रहरीले पुलमा भार हुन्छ भनेर त्यहाँबाट मान्छेहरू हटाउने काम पनि गरिएको छ। यहाँसम्म चाहिँ पसिसकेको छ, हेर्न सक्नुहुन्छ। पुरै अवस्था चाहिँ यस्तो छ, पुलबाट हटाउने कोसिस गरिएको छ। र हेर्न सक्नुहुन्छ यहाँ तरकारी बजारलाई सिल्ड गरिएको छ र प्रहरीले सबै कुराहरू चाहिँ मिलाइसकेको देखिन्छ। सुरक्षित तौरले मानिसहरूलाई जानलाई नेपाल सरकारले गरिएको छ भने हामी एकचोटि यो फेरि हेर्नेछौँ। पानीले मानिसहरूलाई बेहाल बनाइसकेको अवस्था छ। बालबच्चा र वृद्धलाई चाहिँ यो पानीले चाहिँ, यो गाडीवालाहरूले चाहिँ गाडी निकालिदियो भने राम्रो, किनकि वेट पर्न सक्छ। अगाडि अगाडि हेर्न सक्नुहुन्छ यो पुलको, ल हेर्न सक्नुहुन्छ पुरै समुद्र हेर्न सक्नुहुन्छ। यो 10 बजीसम्म रातभरि पऱ्यो भने यो एक दिनको पानी हेर्न सक्नुहुन्छ। यो एक दिनको पानी पुरै जलमग्न। अब यो रातभरि पऱ्यो भने यो उसमा पस्छ, पुरै डुबान हुन्छ, यहाँसम्म आउँछ, पुरै डुबान हुन्छ। ल यसरी चाहिँ हामी ल गाडी निस्किनु भनेर चाहिँ सशस्त्रहरूले चाहिँ भनिरहेको अवस्था हामीले देख्न सक्छौँ। पुरै यहाँ हेर्न सक्छौँ पानी। यो पुल पनि डेन्जर भइरहेको छ। पुल पनि अब पुललाई पनि लोड पर्न सक्छ, वेट बढी भएको हुनसक्छ भनेर चाहिँ यो पुललाई पनि सेफ्टी राख्नको निम्ति यो हटाउने आदेश दिएको हुनसक्छ। जे होस् चाहिँ पुलमाथि नराखौँ भनेर यसरी हेर्न सक्नुहुन्छ। पुरै हेर्न सक्नुहुन्छ। एक दिनको यो पानीले पुरै मानिसहरूलाई आचु आचु बनाएको अवस्था देखिन्छ। नेपाल सरकारले पुरै संयन्त्रहरू चलाएको छ। नेपाल पुलमा कसैलाई बस्न दिइरहेको अवस्था छैन, यहाँ हटाइएको छ र यसरी चाहिँ प्रहरीले सशस्त्रले चाहिँ हटाएको अवस्था हामीले देख्न सक्छौँ। जाउँ यता हामी हेर्न सक्छौँ दर्शकहरू चाहिँ पुरै पानी, एक दिनको पानीले चाहिँ पुरै समस्या ल्याएको हामी देख्छ। पुरै पस्न लाग्यो, पानी पस्न लाग्यो, हेर पानी पस्न लाग्यो, पसिसक्यो। ल ल है, पस्यो पानी, पानी पसेको अवस्था छ। पानी पस्यो, पानी पस्यो तरकारी बजारमा, हेर्न सक्नुहुन्छ पुरै अब अवस्था भयावह। हेर्नुहोस्, अब तरकारी बजारभित्र पानी प्रवेश, पानी बढ्यो, हेर्न सक्नुहुन्छ। ल प्रवेश गरिसक्यो, पानी प्रवेश गरिसकेको छ। रातको समय परिसकेको छ, पानी रोकिने छाँटकाँट छैन, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, पानी पस्यो, पुरै पानी पस्यो। अब जलमग्न भइसकेको अवस्था हामी देख्न सक्छौँ। गाडीहरू हटाउन पायो भने चाहिँ केही राम्रो होला कि भनेर गाडी हटाउने अभियान पनि भएको छ। अब यो टोयलेट पनि पुरिन लागेको छ र यसरी पुरै खोला अब भयानक स्थितिबाट सिर्जना हुँदै अगाडि बढिरहेको देखिन्छ। अब हामी चाहिँ यहाँबाट लाग्नेछौँ। यो चोक। Thank you so much.